आहा, कस्तो राम्रो। राम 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 राम। ए भगवान, कस्तो।
नमस्कार सम्पूर्णमा मेरो नमस्कार छ मेरो तर्फबाट। सदा जस्तै घरको पूजा गरिसकेपछि भगवान त्यसै खुसी हुनुहुन्छ भन्ने कुरा त हामीले सुनिरहेका छौँ, जानिरहेका छौँ। तर पनि कहिले कसो मठ मन्दिर जाँदा झन् मन उज्यालो भएको जस्तो हुन्छ। झनै अझै घरमा पूजा गरिसकेपछि शान्ति त मिल्छ, आनन्द मिल्छ, तर अझै बाहिर चाहिँ यो आँखाको दृष्टिले अझै बाहिरको सुन्दरता, बाहिरको उज्यालो, बाहिरको रङ्गी चङ्गी, बाहिरको चिजहरू हेर्न रुचाउँछ। त्यसो भएको भएर समय समयमा हामी धेरै जसो पूजा आजामा चाहिँ हामी समय धेरै खर्चिन्छौँ। किन भन्दा मनमा शान्ति भयो भने सबै कुरा समृद्धि पनि आउँछ, त्यसमा बल पनि आउँछ, बुद्धि पनि आउँछ, धन सम्पत्ति पनि आउँछ, सुख शान्ति पनि आउँछ, सबै कुरा एकैसाथ आउँछ भनिन्छ। त्यसैले मेरो मनमा सधैँ त्यस्तो लाग्छ र मैले त्यसलाई निरन्तरता पनि दिन्छु जस्तो लाग्छ मेरो तर्फबाट। घरमा सधैँ पूजाआजा गरेर सकाउँछु अनि केही न केही प्रसादहरू बनाएर चढाउँछु होइन। अनि त्यसपछि हेलो साथी हो, नमस्कार। हजुरहरूलाई मेरो युट्युब च्यानलमा सदा जस्तै स्वागत छ। अनि यी हुन् हेर्नुहोस् त मेरा घरमा सधैँ हाल्ने राख्ने परेवा चाहिँ, चारो राख्ने परेवा, चारो राखिदिन्छु। अनि त्यसपछि यिनीहरू कहिले ट्याङ्की माथि गर्छन्, कहिले ट्याङ्की तल होइन, भुइँतिर गर्दै यिनीहरूलाई खाना खेल्दै खानुपर्छ। अनि भैलो भट्टाउनेले चाहिँ दान दिए पनि भट्टाइराख्छन् नि, त्यस्तै चाहिँ यिनीहरूले खाना दिए पनि फेरि चुपुर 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 गर्दै कराउँदै बोल्दै रमाइलो गर्दै गर्छन् बिहानभरि 9-10 बजेसम्म। तर आज चाहिँ अब यिनीहरूलाई चारो राखेर अनि त्यसपछि पूजाआजा सकाएर अब म चाहिँ आज चाहिँ हामी चाँगुनारायण जाने भनेर एकदम तयारीमा छौँ। त्यसको लागि चाहिँ तयारी भइरहेको छ। सबै अरू अरू सरसामग्रीको लागि नुहाइ धुवाइ सबै भ्याइसक्यो, सामग्री पनि राखेर भ्याइसक्यो लगभग पुरै। अनि यिनीहरू चाहिँ यिनीहरूलाई चारो खुवाउँदा खुवाउँदा यिनीहरू गएकै छैनन् के, तल र माथि तल र माथि गरिरहन्छन्। मैले तलको भिडियो चाहिँ खिच्न बिर्सेछु, माथिको मात्रै राखेको छु। अनि यिनीहरू चलिरहेका छन्, यिनीहरू चलेको हेर्न पनि मलाई मजा आउँछ कि, अरू काम छोडेर पनि म यिनीहरू कराएको चाहिँ हेर्न राम्रो लाग्छ कि, केटाकेटी जस्तो छु कि के हो कि म चाहिँ। अनि चाहिँ यिनीहरूसँग एकछिन हेर्छु, यिनीहरूसँग चारो हाल्छु। अनि त्यसपछि जाऊ जाऊ भन्दा पनि मान्दैनन्। अनि अघि पछि गरिरहन्छन् कि मान्छेका अघि पछि। पहिला पहिला चाहिँ एकदम तर्सिन्थे, आजभोलि चाहिँ एकदम बानी परेर तर्सिँदैनन् कि, त्यस्ता भएका छन्, नडराउने भएका छन्, अगाडि अगाडि बस्छन्।
अब यिनीहरूलाई देख्नुभयो नि, चारो खान झरेका यिनीहरू यसो गरेछन्, कोही यता माथितिर छन्, त्यसो गर्दै उडेछन्। अब धेरैजसो यहीँ छन्, यसो गरिरहन् यिनीहरू यहीँ। अब यहाँ बस्न सुरु भयो अब यिनीहरूको। ल अब हामी निस्किने रेडी भएको।
ल अब चाहिँ हामी घरबाट हिँड्न लागेको चाहिँ अवस्था आइसक्यो। ल
यो बाटो भक्तपुरभित्र यता कति राम्री भयो यिनीहरूले कति 6 किलोमिटर। ल उता लगाउनु न,
होइन होला।
ऊ माथि चाँगुनारायण मन्दिर। आइयो त चाँगुनारायण। धेरै लागेन त है गाडीमा त, कति बेर जस्तो लाग्यो। ल जा अब लसकुस भन्छ त के हो, लसकुस भन्छ त के हो, लवकुस भन्नु भने।
कस्तो मजाको टोपी हेर्नु न, बुनेका पाउनु। नारायण।
पहिला मेन ठाउँमा जाऊँ, त्यो पहिला सामग्री झिकौँ।
ल। आहा, कस्तो राम्रो। नागदेवता हेर्नु न शिवजीको, कति ठुलो चाँदीको जस्तै के सम्झाउनु नि। कस्तो राम्रो अखण्ड दीप। नारायणको दर्शन गरे पनि ल भ्याइयो। अब चाहिँ फर्कनु पर्यो। यहाँ चाहिँ मजाले यसरी भिडियो खिच्दै हुनुहुन्छ। कस्तो आएर पनि ल हामी चाहिँ अब फर्किन लाग्यौँ। अब हामी फर्किन्छौँ यसरी। यो चाहिँ फर्किने द्वार हो। कस्तो राम्रो कलाकृति हुने क्या यहाँ चाहिँ, त्यो राम्रो लाग्यो क्या मलाई, होइन? एकदम राम्रो खालको के कलाकृतिहरू। मैले यहाँ एउटा माला देखेको छु कि मलाई यो लानु मन लागेको छ। हो, यो पहिला पहिला यो ओरिजिनल हुन्थ्यो, यो अहिले त खोइ ओरिजिनल हो कि के हो थाहा भएन। कस्तो राम्रो राम्रो यो ट्री हेर्नु न कति राम्रो। हाम्रो घरमा थियो कि त्यो कता फ्यालेर होला कि
घरमा भएको फाल्ने अनि बाहिर किन्न खोजेको भए ओरिजिनल त केही पनि पाउँदैन, सबै बनावटी हो।
माला, पुरानो माला थियो। कस्तो अर्कै हुन्छ क्या ओरिजिनल त। हेर्नु यो खास यो कराले माला भन्थ्यौँ कि हामीले। त्यो भन्दाखेरि चाहिँ के भन्थ्यो भन्दा त्यो माथि हिँड्छ कि हिँड्दैन तालचरा के, तालचराको दिशा चाहिँ हो भन्छन् क्या त्यसलाई, बुझ्नुभयो नि?
त्यो त तालचरा माथि हिँडेपछि थाप्नु पऱ्यो कि तल।
कस्तो राम्रो के कति भर्खर कस्तो राम्रो कि। नचाउने चाहिँ यस्तो केटा र केटी भएको बेला के। व्रतालुहरू चाहिँ यसरी खाली खुट्टा चाहिँ नारायण नारायण ल गयो। हामी चाहिँ फर्क्यौँ एकै साथमा। आज हामी चाहिँ चाँगुनारायण दर्शन गरेर फेरि पशुपतिनाथको दर्शन गर्न चाहिँ आइसक्यौँ। तर धेरै व्यवस्थित बनाएको छ है। कि यिनी बनाउनै छ होला नि, मजाले कराइराख कि। यता हेरेर जाऊँ न, हेरेर जाऊँ न। साँडेलाई हेरेर जाऊँ न, कति ठुलो हो कि है। त्यही ठुलो कि। जाउँ। चप्पल राख्न जानु पर्दैन? चप्पल त यहाँबाट लानु पाइन्न कि। जुत्ता चप्पल यहाँबाट जाऊँ कि भित्र, यहीँबाट। चप्पल यता राख्ने हो नि त, राख्ने ठाउँ पो यहाँ। निःशुल्क अहिले चाहिँ व्यवस्था बनाएर रहेछ कि, यो चाहिँ राम्रो कि होइन। सरसफाइ पनि राम्रै हुन्छ क्या। भक्तजनको लाइन पनि राम्रै छ के अरे, कस्तो मजाले कराएको। यता हेर्नु न एकचोटि। होम नमः शिवाय। जाउँ। आजभोलि चाहिँ कस्तो राम्रोसँग पूजा सरसफाइ पनि भइराख्ने रहेछ क्या होइन। परेवा त कति हुन् कि। ए मेरो बाबा, राम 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 राम, ए भगवान्, कस्तो कस्तो मजा लाग्यो। आहा, हाय हो, कस्तो मजाले। ओहो, आहा, हजुर, कस्तो मजाले उडेका। यिनलाई चाहिँ पानीको व्यवस्था रहेछ यहाँ। कस्तो मजाले उडेको थियो अघि, देख्नुभयो? राम राम राम, कसरी उडेछन्।
भुर भुर गरे है।
कस्तो मजाले उडेका अघि न त। राम राम,
कति होला नि है, हेर न।
कति।
अब प्रवेशद्वार अगाडिको प्रायः जसो यतैबाट चाहिँ हुन्छ। अरू बेलामा शिवरात्रिको बेलामा चाहिँ अर्को उसमा खुल्छ। कस्तो राम्रो नि। जय शम्भो। खै त जय शम्भो भनेर भन्नु न। जय शम्भो, जय पशुपतिनाथ परमेश्वर। यहाँबाट भित्र चाहिँ खिच्न पाउँदैन। अब ल जाउँ।
फोटो त खिचौँ न।
अनि त हामी पूजाआजा सकाएर फर्कि पनि सक्यौँ। फर्किँदा राति साँझ परिसकेको थियो।
ओइ
अनि पूजाआजा सबै सकाएर भ्यायौँ। Thank you.
ओइ।